यो आजको वाद विवाद सरसल्लाह विचार विमर्शको कार्यक्रममा तपाईँले मलाई बोलाउनु भयो। मैले नाम त दिएको थिएन, सुनिरहेको थिएँ साथीभाइहरूले आफ्ना विभिन्न अभिव्यक्तिहरू प्रस्तुत गरिरहनु भएको छ। जुन अहिले डलरको भाउ बढिरहेको छ, यसले सरासर हामी नेपालीहरूलाई एकदमै घाटामा पुर्याएको स्थिति हो। डलर बढ्नु भनेको चाहिँ नेपालको आर्थिक अर्थतन्त्र खस्कनु हो। आर्थिक अर्थतन्त्र खस्किसकेपछि मात्रै डलरको भाउ बढ्छ भन्ने हामी लाटा समुदायले पनि बुझ्ने स्थिति हो यो।
हेलो हेलो, नेट चिप्ल्यो मेरो, एकै फेर नेट गएको थियो। ल अब
नेट गएको थियो।
मेरो नेट गएको।
ए त्यसै गरेर भयो भने तपाईँको के
यहाँ हेर्न, एकै मिनट गयो भने नि चाहिँ भद्रगोल हुने क्या, एक सेकेन्ड जाँदा नि भद्रगोल हुँदो रहेछ।
भइहाल्छ। हुन्छ नि, हामीले गरेर होइन, नेटको कुरो हो, हुन्छ त्यो। अब भट्टाभट्टी कलमा साथीहरू आफ्नै जाने भएर
रामशरणजी
दिनुभएको हुन्थ्यो।
हजुर हजुर, सुनिरहेको छु।
ल अगाडि बढ्नु, अगाडि बढ्नु।
ल ल बढिया।
यहाँ कल दिनु सबै साथीहरूलाई फेरि एकैचोटि। साथीहरू, यहाँ इन्टरनेटले थोरै समस्या दियो, त्यसले गर्दाखेरि कार्यक्रमलाई थोरै असर पर्न गएकोमा क्षमा प्रार्थी छु र फेरि पनि साथीहरू हामी कन्टिन्यू गर्दैछौँ कार्यक्रमलाई, थोरै धैर्य गर्नुहोला, 2 मिनट।
रामशरणजी अगाडि बढ्दा हुन्छ छ साथीहरू।
म यहाँ आफ्नो विचार दिँदै हुनुहुन्थ्यो दिपले, उहाँले आफ्नो नेटले गर्दाखेरि उहाँले आफ्नो भनाइ पुरा पाउनु भएन, फेरि पनि उहाँलाई म समय दिनेछु भन्दै म यहाँ एकजना मित्र हुनुहुन्छ भतारमा, उहाँलाई म बोलाउन गइरहेको छु।
रामशरणजी सरी, दिपजी आइसक्नुभयो।
हेलो दिपजी, हेलो दिपजी, हेलो। ठिकै छ, उहाँलाई म फेरि टाइम दिँदैछु। यहाँ म दिपेन्द्रजीलाई देख्दैछु। हेलो दिपेन्द्रजी, डिआर पाण्डे, कालु पाण्डे उहाँ हुनुहुन्छ, कालु पाण्डे। हेलो कालु पाण्डेजी, हेलो। साथीहरू माइक्रोफोन म्युट गरिदिनु होला। हेलो पाण्डेजी,
उहाँको बोली आइरहेको छैन उहाँको।
तपाईँको स्पष्ट बोली आइरहेको छैन, तपाईँको साउन्ड एकदम ऊ भइरहेछ। म यहाँ फेरि दिपजीलाई नै आफ्नो भनाइहरू कन्टिन्यू गर्न अनुरोध गर्दछु। पाण्डेजी, तपाईँको माइक्रोफोन खुल्ला छ, एकछिन वेट गर्नु होला, म यहाँ दिपजीलाई पनि स्वागत गर्दछु। हेलो दिपजी, हेलो दीपजी, उहाँको आवाज आइरहेको छैन। म अब यसै क्रममा आफ्नो विचारहरू राखिदिनु हुन म यहाँ सागरजीलाई मैले देखेँ आउनुहुन्छ मलेसियाबाट। हेलो सागरजी, हेलो सागरजी, साथीहरू सुन्दै हुनुहुन्छ?
के भएछ साथीहरूको आवाज आएको छैन, बोल्न खोज्नु भएको छ तर आवाज आइरहेको छैन।
यहाँ साउन्ड गयो, के भइरहेछ? मैले पनि यहाँ कोही बोलाएको साथीहरू सुन्नु भएको छैन जस्तो छ। म यहाँ फेरि अर्को साथीलाई बोलाउन गइरहेको छु। उहाँ हुनुहुन्छ विश्व दुलालजी। हेलो विश्वजी।
हजुर नमस्कार रामशरणजी, सुन्दै हुनुहुन्छ मेरो आवाजलाई?
हजुर हजुर, सुन्दैछौँ हामी। हजुरलाई स्वागत छ कार्यक्रममा।
धेरै धेरै धन्यवाद। अनि नमस्ते नेपालको यो चौतारीमा पाल्नुहुने सम्पूर्ण मित्रहरूमा म विश्व दुलालको 5 औँलाको छड्के सलाम, 10 औँलाको नमस्कार। यो आवाज सुन्दै हुनुहुन्छ टक्स एन्ड काइकोस आइल्यान्ड TCI बाट। र जो साथीहरू भर्खरै रेडियो ट्युन गर्नुभएको छ, रेडियो ट्युन गर्ने मित्रहरूमा धेरै धेरै भित्रैदेखि नै तपाईँहरूलाई चाहिँ अब अभिवादन भन्न चाहन्छु रामशरणजी।
हजुर विश्वजी, आज हामी वाद विवादमा छौँ र यो अहिलेको देशको परिस्थितिलाई हामीले निहालेर मुद्राको विषयलाई लिएर हामीले बहस गरिरहेका छौँ साथीहरूको बिचमा र तपाईँको आफ्नो गहन विचारको लागि हामी आतुर छौँ यहाँ साथीहरू सुन्नको लागि र तपाईँले आफ्नो विचार राख्न सक्नुहुनेछ। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालिका सङ्गीता तिमल सिन्हाज्यू अनि रामशरण बानियाज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यस नमस्ते नेपालमा फेरि पनि एकपटक मैले आफ्नो मनका विचारहरू, आफ्नो भावनाहरू पोख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु नमस्ते नेपाललाई पनि। र जो साथीहरू भर्खरै हाम्रो कार्यक्रममा आउनुभएको छ, कृपया माइक म्युट गरेर सुनिदिनु होला। हाम्रो कार्यक्रम प्रत्यक्ष रेडियोमा सुन्ने भएको हुनाले तपाईँहरूले यदि माइक खोलिदिनु भने हामीलाई डिस्टर्ब हुनेछ भन्दै आजको कार्यक्रममा वाद विवाद छ। वाद विवादमा एउटाको पक्ष एउटाको विपक्ष लिनै पर्दाखेरि मैले डलरको भाउ बढ्नु राम्रो या नराम्रो, फाइदा अथवा बेफाइदा भन्दा नि मेरो विचारमा डलरको भाउ बढ्नु बेफाइदा हो। किनभने हामी नेपाली हौँ र नेपाल भूपरिवेष्ट देश हो जहाँ हामी हरेक दिन अरूको निर्भरमा हामी अगाडि बढ्नुपर्छ। जो मित्रहरूको माइक अहिले पनि खुलिरहेछ, कृपया तपाईँहरूको माइक खुल्यो भने कार्यक्रमबाट तपाईँहरूलाई हटाइदिने छन् साथीहरूले। त्यसले गर्दा तपाईँहरू प्लिज कार्यक्रममा आइसकेपछि माइक खोलेर नबसिदिनु हुन अनुरोध गर्दछु। एकदमै डिस्टर्ब आइरहेको छ कार्यक्रममा। र साथीहरू, आज डलरको भाउ बढ्दाखेरि फाइदा अथवा बेफाइदा भन्ने कुरामा म चाहिँ सोह्रै आना हामीलाई बेफाइदा छ। किनभने यसको असर हामीसँग डलर भन्ने बित्तिकै अमेरिकन डलर हो र यसको असर अमेरिकी अर्थतन्त्र जब मजबुत हुँदै गएको छ र डलरको भाउ भारतीय रुपियाँको तुलनामा सस्तो हुँदै गइसकेपछि मात्रै त्यसको असर हामी नेपाली र नेपालमा पर्ने हुन्छ। किनभने हामी धेरै निर्भर भारतसँग छौँ र हाम्रो नेपाल र भारतको मुद्रा बीच स्थिर विनिमय दर भएको कारणले गर्दा नि हामी नेपालीलाई बढी शोषित पीडितमा पार्ने नजिकको मित्र राष्ट्र भारतै हुनुहुन्छ। किनभने हामी जहिले पनि डलरको भाउ तलमाथि हुन्छ तर भारतीय रुपियाँ चाहिँ किन घट्दैन त? त्यो पनि घट्न पर्ने हो। जब हामी चाहिँ नेपाली रुपियाँ चाहिँ बढिरहेछ, भारतीय रुपियाँ चाहिँ हाम्रो तुलनामा किन नघटेको त? हाम्रो त्यसमा पनि एउटा अलिकति फरक मत हुनेछ। किनकि हामीले किन्दाखेरि हरेक कुरा हामीहरू देशमा चाहिँ कारखाना बनेको छ, फ्रुटी बनेको छ, हरेक कुरा बनेको छ। हाम्रो देशमा ठुल्ठुला सिमेन्ट फ्याक्ट्री बनेको छ, अब तपाईँको चाहिँ डन्डी फ्याक्ट्री बनेको छ, तर त्यहाँ जति पनि सामानहरू आउँछ सबै भारतबाट आउने गर्छ।
त्यहाँ चाहिँ एउटा कारखाना खोलिएको छ, त्यहाँभित्र चलाइने हरेक कुरा वस्तुहरू जति पनि हामीले भारतबाट ल्याउनु पर्नेछ र हाम्रो नजिकको भनेको नै भारत छ। त्यसले गर्दा हाम्रो डाइरेक्ट रिलेसन भनेको भारतमा बढी हुने गर्छ र हाम्रो जति पनि विनिमय दर चाहिँ हामी भारतसँग बराबर भएको हुनाले र हामीले किन्दाखेरि चाहिँ हामीले अमेरिकन डलरमा किन्न पर्ने भएकोले हामीलाई धेरै मर्का छ। जब हामी यहाँ खुसी हुन्छौँ अहिले एक डलर बराबर 100.81 पैसा आयो भनेर, तर घरमा प्याज काट्दाखेरि आँसु आउँदैन, तर तपाईँ गएर बजारमा प्याज किन्दाखेरि तपाईँको आँसु आउँछ आजको बजार भाउले गर्दाखेरि। त्यसले गर्दा पनि डलरको भाउ बढेर म खुसी छुइनँ, म दुखी नै छु र हामी नेपालीहरू फाइदामा होइनौँ, हामी घाटामै छौँ। यदि यसै गरी डलरको भाउ बढ्दै जाने हो भने, भोलि हामी यहाँ बाहिर बसेर कमाउने मात्रै हुन्छौँ, घरमा बसेर समाउने होइन, खर्च गरेर सकाउने मात्रै हुन्छन् साथीहरू। त्यसले गर्दा हामीलाई डलर बढेर बेफाइदा नै छ, किनकि हाम्रो पुरै डलर भन्ने बित्तिकै हाम्रो नेपालको अर्थतन्त्रसँग पनि प्रत्यक्ष गाँसिएको हुनाले हामीले त्यसमा एकदमै विचार गर्नुपर्छ र हामी भन्न नै के नै सक्छौँ र खालि हो त नि यस्तो भयो उस्तो भयो भनेर अर्कालाई गाली गर्नेछौँ, तर हामी आफैमा पनि अब डलरै कमाउनको लागि अथवा 2 रुपियाँ कसैले बढी दिएला कि भनेरै हामी त्यसमा अगाडि बढ्छौँ। त्यसले गर्दा हामीले एउटा विचार गर्नुपर्छ, डलर बढेर हामी खुसी होइन, डलर बढेर हामीलाई दुःख छ। त्यस कारणले पनि दुःख छ कि हरेक दिन नेपालमा नेपालको बजार भाउ गएर आकाशिलो छ। धेरै साथीहरूले, पूर्ववक्ता साथीहरूले त्यसको बारे पनि विश्लेषण गरिसक्नु भएको छ र मैले पनि मेरो पनि भनाइ त्यही हुनेछ। जबकि हाम्रो घरमा आगो फुक्दाखेरि त्यो पेट्रोल पनि अथवा चाहिँ त्यो आगो बाल्नलाई चाहिने मट्टीतेल पनि जहाँ भारतबाट आउँछ, तर भारतसँगको विनिमय दर चाहिँ स्थिर भएको हुनाले पनि हामीलाई डलरको भाउ बढ्नुमा कुनै खुसी छैन, किनकि हामी त्यही भारतसँग हामीले डलरको भाउमा किन्नुपर्छ भन्दै मेरो सानो आफ्नो विचार यहीँ राख्दै नमस्ते नेपालको सम्पूर्ण युनिटलाई धन्यवाद दिँदै बिदा हुन्छु। हस्त, जय नेपाल। रेडियो प्रयास सुन्दै गर्नुहोला।
धन्यवाद विश्वजी। उहाँ हुनुहुन्थ्यो विश्व दुलालजी। हजुरले आफ्नो राम्रो आफ्नो विचारहरू राखेर जानुभयो र अति नै गहन विचारहरू भन्नुभयो, त्यसको लागि हजुरलाई धन्यवाद दिँदै साँच्चै हाम्रो देशलाई बाहिरबाट हामीले हेर्ने होइन, हामी पक्कै पनि हामी भित्र पस्नुपर्ने हुन्छ र भोलि गएर हामीले कस्तो अवस्था भोग्नुपर्छ भन्ने कुराहरू हामी एकअर्कामा हातेमालो गर्दै अघि बढ्यौँ भने सायद केही कुराहरू कम हुन सक्छ कि भन्दै मैले प्लिज साथीहरू माइक्रोफोन अफ गरेर बसिदिनु होला र हाम्रो कार्यक्रमलाई साथ दिनुहोला र हजुरहरू आफ्नो विचारहरू राख्नको लागि आफ्नो नाम पनि दिनुहोला, किनकि हजुरहरूले आफ्नो माइक्रोफोन ओपन राख्नुभयो भने हामीले अपरेटरमा रहने मित्रहरूलाई हामीले रिक्वेस्ट गरेर हजुरको कल काट्नुपर्ने अवस्था आउँछ। त्यतिखेर हजुरले चित्त दुखाउन पाउनुहुने छैन र सम्पूर्ण साथीहरूले आफ्नो नाम दिनुहोला। फेरि भोलि भन्नुहोला कि हामीलाई बोलाए, मलाई बोलाएनन्, फलानालाई बोलाए, अब नभन्नुहोला, किनकि हामीले नाम दिने साथीहरूलाई नै पहिला धेरै नै प्राथमिकता दिने गरिन्छ। र त्यसै गरी मैले यहाँ नाम देखेको छु कालु पाण्डेजीको। कालु पाण्डेजी नमस्ते। हेलो कालु पाण्डेजी। सरी, कालु पाण्डेजीको आवाज राम्रोसँग हामीले सुन्न सकेनौँ। उहाँको आवाज राम्रोसँग नआएको कारणले गर्दा मैले फेरि अर्को साथीलाई बोलाउन गइरहेको छु। उहाँ हुनुहुन्छ राजकुमारी श्रेष्ठजी। राजकुमारीजी नमस्ते। हेलो राजकुमारीजी।
हजुर हजुर सङ्गीता नमस्कार।
नमस्ते राजकुमारीजी, स्वागत छ हजुरलाई नमस्ते नेपाल साझा चौतारीमा। अब हजुर अघि बढ्न सक्नुहुनेछ, अबको आवाज हजुरको रेडियो प्रयासमा।
धन्यवाद सञ्चालिका सङ्गीता तिमिल्सिनाजी र सञ्चालक रामशरण बानियाजी लगायत यस नमस्ते नेपाल बाजाको वाद विवाद कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण साथीहरूलाई मेरो सप्रेम नमस्कार र हार्दिक नमस्कार साथै सम्झना भन्न चाहन्छु।
र मलाई साथीहरू आज अलिकति समस्या परेको छ, बोल्न नमिल्ने अवस्थामा छु र पनि आजको यस महत्त्वपूर्ण विषयवस्तुमा मेरो सानो दुई शब्द राखेर म साथीहरूमाझ बिदा हुन चाहन्छु। वास्तवमा डलरको भाउ बढ्नु भनेको हाम्रो राष्ट्रिय स्तरमा भन्नुपर्दाखेरि एकदम नराम्रो सिचुएसन हो। जबकि हामीले $1 भित्राउनको लागि 101 भन्दा बढी चाहिँ हामीले पैसा हाम्रो नेपाली रुपिस खर्च गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि एउटा डलर हाम्रो खोल्तीमा राख्नको लागि हामीले एक झोला चाहिँ न के अरे एनपी नेप्लिज रुपिसहरू हामीले चाहिँ दिनुपर्ने हुन्छ त्यसको सट्टामा। त्यसले गर्दाखेरि हाम्रो यो आर्थिक जुन हाम्रो नेपाली जुन अर्थतन्त्रलाई नै यसले चाहिँ ठुलो घाटा पुऱ्याएको छ, डामाडोल पारेको छ। यो एकदम नराम्रो सिचुएसन हो। यस्तो सिचुएसनबाट बच्नको लागि अब हाम्रो सरकारले नै पहल गर्नुपर्छ। हुन त हामी विदेशमा छौँ, हामीले चाहिँ अहिले हाम्रो जुन हाम्रो यो मासिक तलब हेर्दाखेरि डलरको भाउमा हेर्दाखेरि बढे तापनि समग्रमा भन्नुपर्दाखेरि यो हाम्रो लागि एकदम दुःखको कुरा हो। र अब यो भनेको अब यसरी बढ्नु भनेको हाम्रो यस नेपालमा मात्रै होइन, धेरै देशहरूमा अब जुन डलरहरू चल्छ सबै देशहरूमा यसको प्रभाव परेको छ र सबै नेपाली जनताहरूलाई यसले ठुलो मार पारेको छ। भन्दै म एक डलर बढ्नु भनेको हामी समग्र नेपालीहरूलाई दुःखको कुरा हो, कष्टको कुरा हो भन्दै मेरो यो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। र यो प्रयास सुनेर बस्नुहुने साथीहरूलाई पनि मेरो सम्झना र हार्दिक नमस्कार भन्दै आजलाई बिदा चाहन्छु, किनभने म आज अलि धेरै बोल्न सक्ने सिचुएसनमा छैन र यही सानो कुरा राख्दै आजलाई बिदा हुन्छु। धन्यवाद, शुभरात्रि।
धन्यवाद राजकुमारीजी, छोटो मिठो आफ्नो एकदम सही विचारहरू राखेर जानुभयो र हजुरलाई धेरै धन्यवाद भन्दै मैले फेरि यहाँ अर्को साथीलाई बोलाउन गइरहेको छु। उहाँ हुनुहुन्छ गणेशजी। गणेश पौडेलजी नमस्ते। हेलो नमस्ते गणेश पौडेलजी। उहाँबाट आवाज आएन र मैले अर्को त्यसै गरी अर्को साथीलाई बोलाउन गर्छु। उहाँ हुनुहुन्छ भरतजी। नमस्ते भरतजी। हेलो नमस्ते भरतजी। उहाँले पनि आवाज दिनु भएन। सीता ढकालजी, सीताजी नमस्ते। हेलो सीताजी। नमस्ते सीताजी, हजुरलाई आज धेरै देरदेखि देखिरहेको छु, हजुरले कार्यक्रम सुनिराख्नु भएको छ र आजको कार्यक्रममा जानकारी पनि पाइसक्नु भएको छ। सीताजी, अब हजुरको आफ्नो विचारहरू राख्न सक्नुहुनेछ। नमस्ते नेपाल साझा चौतारी।
हेर्नु न, विचार राख्न त मलाई धेरै मन छ। हेर्नु न, मेरो प्रब्लम के छ भने मेरो बुढी बोलेर हेर्नु न मलाई टेन्सन बनाएको छ। त्यो कारणले गर्दा विचार राख्न सक्दिनँ। मलाई मन हुँदा हुँदै पनि सरी है हजुरहरूसँग, मेरो प्रब्लम छ।
धन्यवाद सीताजी, आफ्नो जानकारी दिनुभयो। धन्यवाद, धन्यवाद हजुरलाई जानकारी।
म कुनै दिन त्यस्तै शान्त भएको बेलामा होइन, त्यस्तै भएको बेलामा चाहिँ राख्छु। मलाई राख्न अति मन छ के, बोल्न मन अति लागिरहेको छ। हजुरसँग सबैसँग परिचय गर्न पनि राम्रोसँग लागिरहेको छ। म नयाँ नयाँ हो, तर हेर्नु न मेरो बुढी बोलेर प्रब्लम, बोलाएको बोलाइ गर्छ, बोल्नै पाउँदैन क्या मनमा सोचेर पनि।
धन्यवाद सीताजी, हजुरलाई जानकारी दिनुभयो। हजुरको समय हुँदाखेरि हजुरलाई स्वागत छ हाम्रो नमस्ते नेपाल साझा चौतारीमा। धन्यवाद सीता, धन्यवाद।
सधैँ सुन्छु। हस्।
माइक्रोफोन अफ गरेर सुनिदिनु होला। र म त्यसै गरी अर्को साथीलाई बोलाउन गइरहेको छु। उहाँ हुनुहुन्छ राज्यवती त्रिपाठीजी। नमस्ते राज्यवतीजी। हेलो नमस्ते। आज मेरो आवाज सुन्नु भएको छ हजुरहरूले?
सुनेको छ
सुनिएको छ।
नमस्ते राज्यवतीजी। उहाँले आवाज दिनु भएन। निशान उप्रेतीज्यू नमस्ते निशानजी।
हजुर नमस्ते।
स्वागत छ हजुरलाई नमस्ते नेपाल साझा चौतारीमा। हजुरको छोटो मिठो परिचय दिएर अघि बढ्न सक्नुहुनेछ। हाम्रो आजको विषयवस्तु रहेको छ डलरको भाउ बढेर हाम्रो देशलाई कति घाटा भइरहेको छ, डलरको भाउ बढ्नु फाइदा हो या घाटा हो भन्ने विषयवस्तु रहेको छ। हजुर आफ्नो विचारहरू राख्न सक्नुहुनेछ। निशानजी, आफ्नो छोटो परिचय दिएर अघि बढ्नुहोला। हजुरलाई कसले दियो हाम्रो नमस्ते नेपालको आइडी र हजुर कहाँदेखि आउनुभयो भन्ने आफ्नो परिचय दिनुहोला।
हजुर, म निशान उप्रेती हरिमा दोहा कतारबाट। म नमस्ते नेपालमा एक दुईचोटि योभन्दा अगाडि पनि आइसकेको थिएँ र जमुना अर्याल बहिनीबाट म नमस्ते नेपालमा इन्भल्भ भएको हो। ढिलो भए पनि तपाईँको सहभागिता जनाउन पाउँदा खुसी लागेको छ।
धन्यवाद हाम्रो जमुनाजीलाई, हजुरलाई आइडी दिएर हाम्रो यहाँ नमस्ते नेपालको बारेमा जानकारी दिनुभएछ र त्यसै गरी अब आफ्नो भनाइहरू राख्न सक्नुहुनेछ निशानजी, हजुरले अघि बढ्नुहोला। हजुरको आवाज रेडियो प्रयासमा।
हेलो।
हजुर निशानजी, अघि बढ्नुहोला, हजुरको आफ्नो विचारहरू राख्न सक्नुहुनेछ। उहाँ पनि कल काटेर जानुभयो र मैले त्यसै गरी अर्को साथीलाई बोल्न गइरहेको छु। उहाँ हुनुहुन्छ दीपक सापकोटा, ए दीपक बजगाईज्यू। दीपकजी नमस्ते।
हजुर नमस्कार सङ्गीताजी।
स्वागत छ दीपकजी हजुरलाई नमस्ते नेपाल साझा चौतारीमा। हजुरले धेरै देरदेखि कार्यक्रम सुन्दै आइराख्नु भएको छ र हजुरलाई यो कार्यक्रमको आजको विषयवस्तुको बारेमा अवश्य पनि जानकारी छ भनेको आशा साथ हजुर अघि बढ्न सक्नुहुनेछ। अबको आवाज हजुरको रेडियो प्रयासमा दीपकजी।
हजुर धेरै धन्यवाद। अनि यस नमस्ते नेपाल टिमका सम्पूर्ण साथीहरू अनि नमस्ते नेपालमा सहभागी सम्पूर्ण साथीहरूमा म दीपक शर्मा बजगाईको नमस्कार अनि अभिवादन। त्यसै गरी रेडियो प्रयास सुनेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई पनि मेरो अभिवादन। म बोलिरहेको छु दीपक शर्मा बजगाई, हाल दुबईबाट। र आज आइतबार, हामी सदाको आइतबार विभिन्न बहस तथा वाद विवादका कार्यक्रमहरू लिएर आउँछौँ तपाईँहरू सामु। र आज हामीले वाद विवादको विषय राखेका थियौँ कि अहिले दिन प्रतिदिन हाम्रो डलरको भाउ चाहिँ बढिरहेको छ, यसबाट हामी नेपाली जनता र नेपाल सरकारलाई फाइदा या घाटा के छ भन्ने हामीले वाद विवादको विषय राखेका थियौँ। तर मैले कार्यक्रम सुन्दै जाँदाखेरि यो वाद विवाद नभएर एक बहसको विषय जस्तै भइरहेको छ, किनकि सबै नै साथीहरूले यसबाट हामी नेपाली र नेपाललाई घाटा नै छ, फाइदा छैन भनेर धेरै साथीहरूले महत्त्वपूर्ण विचार राखिसक्नु भएको छ। र जुन साथीहरूले राखिसक्नु भएको विचार छ त्यही नै दोहोऱ्याउने हो मैले, जुन सबै साथीहरूले भनिसक्नु भएको छ। र सुनिरहँदा मलाई आज के लाग्यो भने हामी परदेशमा छौँ, प्लिज वन्दनाजीकोबाट डिस्टर्ब आइरहेछ, र हामी पनि यति देशप्रति चिन्तित रहेछौँ र हाम्रो भविष्यप्रति यति चिन्तित रहेछौँ र भन्ने चाहिँ मलाई जुन साथीहरूले विचार राख्नुभयो, म आज धेरै खुसी लागेको छ। धेरै साथीहरूले धेरै राम्रो विचार राख्नुभएको छ र यस विचारलाई हामी सम्बन्धित निकायसम्म पुर्याउने कोसिस गरिरहेका छौँ र रेडियो प्रयास मार्फत र अन्य पनि हामीले अझ माध्यम बनाएर सम्बन्धित पक्षमा यी कुराहरू पुर्याउनु पर्दछ भन्ने मलाई लाग्दछ। र जुन आजको विषय छ र म पनि त्यही नै भन्न गइरहेको छु जुन साथीहरूले भन्नुभयो, यसबाट बिल्कुलै हामी नेपाली र नेपाललाई फाइदा छैन, किनकि डलरको भाउ बढ्नु भनेको नेपालको पैसाको भ्यालु नहुनु हो र नेपालको पैसा सस्तो हुनु हो। हामी अहिले परदेशमा छौँ र हामीले होइन साथीहरूले भने जस्तै गरी पैसा पठाउँदाखेरि चाहिँ धेरै भाउ आयो, धेरै पठाइयो भन्छौँ, तर त्यही पैसाले नेपालमा कुनै पनि सामान किन्न जाँदाखेरि अहिले धेरै महँगो भएको छ र हाम्रो घर धान्नको लागि धेरै गाह्रो भइरहेको छ। यो कारण यो सबै साथीहरूले उठाइसक्नु भएको विषय, त्यस कारण म धेरै समय लिन चाहन्न। र अर्को यसको कारण के भइरहेको छ भने अहिले नेपालमा हर चिज महँगो हुँदाखेरि पर्यटन व्यवसायमा पनि प्रभाव परेको छ। जस्तो कि जब विदेशबाट पर्यटनहरू जान्छन्, नेपालमा हर चिज महँगो छ अहिले, र त्यो महँगीको कारण पर्यटनहरू जाने सङ्ख्या पनि कम हुने हुन्छ। त्यस कारणले त्यसबाट पनि नेपाललाई धेरै घाटा हुन्छ। अहिले नेपालको आय स्रोत भनेको पर्यटन व्यवसाय अनि हामी विदेशीहरूबाट जाने रेमिटेन्सबाट नै नेपालको अर्थतन्त्र धानेको छ र यो पर्यटन व्यवसायमा पनि त्यस्तो कम्ती हुँदाखेरि यसबाट पनि राज्य र नेपाली नागरिकलाई घाटा हुन्छ र नेपालमा एउटा जुन पर्यटन व्यवसायबाट हाम्रो रोजगारी भएको छ त्यो पनि त्यसमा पनि कमी आउने हुन्छ। र अर्को अर्को के हो भने धेरै साथीहरूले पनि भनिसक्नुभयो कि नेपाल र इन्डिया को चाहिँ एकअर्कासँग सम्बन्धित छ र नेपाल इन्डियाको भाउ घट्दाखेरि इन्डियामा चाहिँ को पैसा पनि घटेको हुन्छ र त्यसकारण हामीले जति पनि सामानहरू बाहिरबाट आयात गर्छौँ र इन्डियाबाट नै हाम्रो सामान नेपालमा भित्रिने सामानको भाउ बढेको हुन्छ त्यो र नेपालबाट बाहिर निर्यात हुने सामान कम हुन्छ र डलर बढेको बेलामा अब नेपालमा पनि उत्पादन भएका सामान पनि बाहिर पठाउने भए त नेपाललाई पनि फाइदै हुन्थ्यो। तर सबै सामान हामीले विदेशबाट नै भित्राएका हुन्छौँ र विदेशबाट आएका सामानहरू नै हामी नेपालीहरूले भित्र्याउने हुँदा युज गर्ने हुँदाखेरि कुनै पनि हालतमा यो नेपालीलाई फाइदाको विषय छैन, डलर बढेको घाटा छ भन्ने मलाई लाग्दछ। र अर्को कुरा के छ भन्नु होला भने जब सामानको भाउ बढ्छ र इन्डियाका व्यापारीहरू र नेपालीका व्यापारीहरूले पनि जस्तो 10% यदि भाउ बढेको छ भनेदेखि हामी सोझा सादा र गरिब जनता उपभोक्ताहरूलाई चाहिँ उनीहरूले 15% बढाइदिएका हुन्छन्। जस्तो कि नेपालका व्यापारीहरूले के भन्ने भए अब भन्दाखेरि भारतबाट नै सामानको भाउ बढेको छ, त्यसकारण यसको सामान चाहिँ पहिलोको तुलनामा यति बढेको छ भनेर उपभोक्तालाई भन्ने भए। त्यसरी भन्ने क्रममा जो व्यापारीहरू बिजनेसम्यानहरूले के गर्छन् भने यदि 10% सामानको भाउ बढेको छ भनेदेखि हामी उपभोक्ता र हामी नागरिकहरूलाई चाहिँ उनीहरूले 15% बढेको छ भनेर झुक्क्याएर अझ फाइदा लुट्ने, त्यसै गरी कृत्रिम अभाव सृजना गरेर अझ सामानको भाउ बढाउने भएको कारण हामी गरिबहरूलाई जुन सोझा सादा उपभोक्ताहरू हुन्छन् उनीहरूलाई अझ मारमा परेको छ र देश त उसै मारमा नै परेको छ। त्यस कारणले गर्दाखेरि यो डलरको भाउ बढ्नु भनेको हामीलाई फाइदा होइन र यो भनेको हाम्रो नेपालको पैसाको भ्यालु नहुनु हो र यसले कसैलाई पनि फाइदा छैन भन्ने आफ्नो विचार राख्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो दीपक शर्मा बजगाई दुबईबाट। उहाँले पनि एउटा महत्त्वपूर्ण विचार आफ्नो राख्नुभयो साथीहरूको बिचमा। वास्तवमा हाम्रो हरेक विनिमयका वस्तुहरू हामीले प्रयोग गर्ने दैनिक उपभोग्य वस्तु, अति उपभोग्य वस्तुहरू इन्डियाबाट नै हामीले प्रयोगमा ल्याउने हो र आयातित गर्ने वस्तुहरू ती भनेको इन्डियाको बाटो नै हामीसँग खुल्ला सिमाना र विभिन्न किसिमको नाकाहरूसँग जोडिएको हुनाले पनि हामी इन्डियासँग नै छ र त्यसले गर्दा पनि अघि नै साथी धेरै वक्ताहरूले राखिसक्नु भएको छ कि अब वास्तवमा डलरको भाउले नेपाललाई के असर बनाइरहेको छ, नेपालमा कुन अवस्थाको अर्थतन्त्र चलिरहेको छ भन्ने कुराहरू अगाडि पनि साथीहरूले राखिसक्नु भएको छ। वास्तवमा हुन पनि अहिले त्यही स्थिति देखिएको छ। नेपालमा डलरले गर्दा अहिले जुन अर्थतन्त्र छ नेपालको एकदम धाराशायी अवस्थामा पुगिरहेको छ र यो क्षणिक देख्न बाहिर जुन आवरणबाट देखिएको छ डलर बढेर म पैसा धेरै हामी विदेशमा बस्नेहरूलाई अलिकति यो अवसर हो कि भन्ने एउटा जुन हाम्रो सोचाइ छ, त्यो सोचाइ एकदम नितान्त गलत साबित भइसकेको छ। किनकि हामीले मार्केटमा अहिले हिजो 30-35 रुपियाँ किलोको प्याज अहिले 140 रुपियाँ, हामी भन्न पनि अब चाहिँ अप्ठ्यारो स्थितिमा पुगिसकेका छौँ। अब दैनिक छाक टार्ने अवस्थामा दैनिक उपभोक्ताको खाद्य वस्तुदेखि लिएर अब तरकारी सारा वस्तुको अहिले मूल्य वृद्धि भइरहेको छ। अब इभन अहिले हामी अति आवश्यक सबै नहुने तपाईँको ग्यास, पेट्रोलियम पदार्थहरू, ती वस्तुहरू अहिले सोझै इन्डियाबाट हामी ल्याइरहेका छौँ र इन्डियाको मार्ग इन्डियाले विभिन्न ठाउँबाट उसले पनि ल्याउने नै हो। उसले त्यही करेन्सीहरू चेन्ज गरेर दिँदाखेरि इन्डियन मनी स्थिर रहनु, इन्डियन एक्सचेन्ज मनी नेपालसँग स्थिर रहनु र डलरको भाउ चाहिँ बढेर नेपालको मूल्य अवमूल्यन हुनुमा जसले गर्दा यसले देशलाई ठुलो अर्थतन्त्रलाई घाटा पुर्याइरहेको छ, जसले गर्दा अहिले महँगी, भ्रष्टाचार, विभिन्न किसिमका परिवेशहरू सिर्जना भइरहेको देशमा अहिले हामी सुनिरहेका छौँ। हामी दैनिक न्युजहरू देखिरहेका छौँ। अर्थतन्त्र आर्थिक गतिविधिमा हामीले पनि त्यो कुराहरू हामी विदेशमा रहेका साथीहरूले पनि हामीले सुनिरहेको कुराहरू हो। अहिले महँगीले गर्दाखेरि अब भोलि अब यो स्थिति अझै कायम रहने हो भने सायद देशले ठुलो अर्थतन्त्रमा ठुलो नोक्सानी गर्नुपर्ने यो अनिवार्य छ।
त्यसैले मित्रहरू, अब यहाँ हामीहरू निर्धारित समय पनि करिब करिब सकिन लाग्यो। मैले एकजना वक्तालाई मैले अब टाइम दिन जाँदैछु र अब अन्तिम वक्ता पनि हुनुहुनेछ उहाँ भन्दै म यहाँ निशान्तजीले फेरि पनि म उहाँले आफ्नो नेटको समस्या भएन भने म मेरो विचारहरू राख्छु भन्ने जानकारी दिइरहनु भएको छ। र निशान्तजी, हेलो निशान्तजी,
हजुर सर नमस्ते, फेरि पनि म आएको छु। नेटले साथ दिएको अवस्थामा, हजुर नेटले साथ दिएको अवस्थामा म पनि केही बोल्न गइरहेको छु।
नमस्कार, हजुरलाई स्वागत छ।
अहिलेको परिवेशमा
हजुर, आफ्नो विचार राख्न सक्नुहुन्छ।
हजुर सर, अहिलेको परिवेशमा डलर बढ्नु भनेको हाम्रो लागि हात्ती आयो हात्ती आयो फुस्सा भन्नु सरह नै हुन्छ, किनभने डलरको भाउ बढेर हामीले करेन्सी एक्सचेन्ज गर्दा जति रकम यहाँबाट नेपाल रेमिटेन्स हुन्छ त्यो रकम नेपालका व्यापारीहरूले हामीसँग एकको दुई बनाएर मित्र दिपक बस्याइजीले भनेअनुसार भन्दा बढी नाफा लिएर अत्याधिक चर्को मूल्यमा ब्ल्याक मूल्य गरेर उनीहरूले हामीसँग फाइदा लिइरहेका हुन्छन्।